साथीहरू नमस्कार। आजको हाम्रो टपिक रहेको छ how to draw simple geometric figure. अब हामी यहाँ स्क्रिनमा विभिन्न खाले ज्योमेट्रिक फिगर हेर्न सक्छौँ। जस्तै यो एउटा लाइन छ हाम्रो 50 फिट 9 इन्चको लाइन छ एउटा। अब यो एउटा हाम्रो एउटा रेक्टेङ्गल छ हैन, 25 फिट बाई 50 फिटको एउटा रेक्टेङ्गल छ हामीसँग। अर्को एउटा ट्रायङ्गल छ हैन, जसको एउटा साइड 50 फिट 9 इन्च, अर्को 45 फिट, अर्को 30 फिट 6 इन्चको है। त्यस्तै एउटा सर्कल छ जसको डायमिटर 50 हो, रेडियस 25 भयो हैन। र अर्को एउटा इन्टरसेक्सन अफ लाइन है, एउटा लाइन छ 50 फिटको होरिजोन्टल, अर्को इन्क्लाइन लाइन छ 55 फिटको डिस्टेन्स है र 45 डिग्रीमा। अब यो चिजहरू कसरी बनाउने त यो सिम्पल ज्योमेट्रिक फिगरहरू, त्यो हामी सिक्छौँ है। अब यहाँ एउटा लाइन कमान्ड लिएर यो सिम्पल लाइन चाहिँ हामी कसरी ड्र गर्न सक्छौँ त। अब जस्तै अब कुनै ठाउँबाट यहाँबाट सुरु गरौँ है, यहाँबाट मैले सुरु गरेँ र यो अहिले त यसरी इन्क्लाइन भइरहेछ नि त, मलाई एकदमै सिधा ड्र गर्नु छ। सिधा ड्र गर्नु छ भने के गर्छु त, म यहाँबाट यो तल यो छ नि त, यो अर्थो कमान्ड है, यो अर्थो मोडलाई एक्टिभ गर्छु यहाँ क्लिक गरेर है। अथवा यसको सर्ट की छ F8 है, F8 एकचोटि F8 थिच्यो भने अर्थो हट्छ, यसरी इन्क्लाइन ड्र हुन्छ है। अर्कोचोटि फेरि F8 थिच्यो भने के हुन्छ त, अर्थो मोडमा जान्छ। अब मैले के गर्छु त, 50 फिट अनि 9 इन्च टाइप गरेर इन्टर गर्छु, एउटा लाइन ड्र भयो है। अब यसको डाइमेन्सनिङ गर्नु पर्यो मैले है। अनि यहाँबाट के छ त, यहाँ डाइमेन्सन यहाँ आउँछ। मैले अस्ति पनि सिकाएको थिएँ यो डाइमेन्सन तपाईँहरूकोमा आएन भने यो रिबनमा कुनै ठाउँमा राइट क्लिक गर्नुहोस् अनि डाइमेन्सनमा आउँछ, त्यहाँ टिक गर्नुहोस् है। अनि त्यहाँबाट मैले के गरेँ त, इन्क्लाइन डाइमेन्सन लिएर यहाँ छ नि त एलाइन डाइमेन्सन है। अब यहाँ के भन्छ, स्पेसिफाई फर्स्ट पोइन्ट हैन, त्यस पछाडि स्पेसिफाई सेकेन्ड। अब यहाँदेखि यहाँसम्मको डाइमेन्सन मैले यसरी लिएर अलिकति माथि यहाँ क्लिक गरिदिएँ, ल 50 फिट 9 इन्च। अर्को अब यो कुनै अब्जेक्टको डाइमेन्सन लिनु पर्यो भने एकचोटि यो एलाइन डाइमेन्सन लिने है, अनि एकचोटि फेरि इन्टर थिच्यो भने के सोध्छ, सिलेक्ट अब्जेक्ट टु डाइमेन्सन। अब यो अब्जेक्ट मैले सिलेक्ट गरेँ भने डाइरेक्ट यसको डाइमेन्सन यहाँ आउँदो हुन्छ है। अब साथीहरू यसको टेक्स्टहरू जुन छ एकदम अँध्यारो देखिरहेछ अहिले हैन। यो डाइमेन्सन स्टाइल चेन्ज गर्ने अस्ति हामी सिकेको थियौँ। डाइमेन्सनमा यहाँ जाने, डाइमेन्सन स्टाइलमा जाने है, र यहाँ मोडिफाई, अब यही डाइमेन्सनलाई मोडिफाई गर्न छ भने मोडिफाईमा म गएर के गर्छु त, टेक्स्टको कलर मैले के गरेँ त बाई लेयर व्हाइट गरिदिएँ है। अनि टेक्स्ट स्टाइल मैले के गरेँ त, अब टेक्स्ट स्टाइल पनि अलिकति म चेन्ज गरिदिन्छु। जस्तै फन्ट नेम, यहाँ त अर्कै फन्ट छ नि त हैन। अब मैले एरियल फन्ट मानौँ न, मलाई एरियल फन्ट राख्नु छ भने मैले यहाँ एरियल खोज्छु है। यहाँबाट मैले एरियल खोजेर एरियल, ल यो टेक्स्ट मैले राखेँ है। अनि अप्लाई गर्छु यसलाई, अप्लाई है। अनि टेक्स्ट हाइट यहाँ क्लोज है। टेक्स्ट हाइट पनि अलि मलाई चेन्ज गर्नु छ भने त्यसलाई के छ, ल म जस्तै 5 फिटको हाइट बनाइदिएँ है। अब यसलाई ओके गर्छु अनि सेट करेन्ट अनि क्लोज है। अब मेरो के भयो त, डाइमेन्सनको यो टेक्स्टको हाइट र स्टाइल चेन्ज भएर गयो है। व्हाइट अब अलि उज्यालो एकदम सबै देखिन्छ हैन। यो लाइन एउटा ड्र गरेँ। त्यस्तै मलाई यस्तो एउटा रेक्टेङ्गल ड्र गर्नु छ भने लाइन कमान्ड लिएरै सुरुमा ड्र गरौँ हैन। अब यो कुनै ठाउँबाट मलाई के छ त, एउटा तलतिर जस्तै पहिला 25 फिटको मैले भर्टिकल लाइन लिएँ है। त्यस पछाडि फेरि के गर्छु म 50 फिटको होरिजोन्टल लाइन लिन्छु अनि फेरि माथितिर यहाँ कर्सर उ गरेर म 25 फिटको भर्टिकल लाइन लिन्छु है। अनि यसलाई यहाँ क्लोज गरिदिन्छु हैन। यो भयो एउटा रेक्टेङ्गल है। यसको डाइमेन्सन हामी अब यहाँबाट यो एलाइन डाइमेन्सन लिने हैन, अनि फेरि एकचोटि इन्टर थिचे पछाडि के हुन्छ, अब्जेक्टको डाइमेन्सन है। अब यो आयो 50 है। एउटै कमान्ड रिपिट गर्नलाई के गर्ने त, फेरि इन्टर इन्टर या स्पेस, फेरि स्पेस थिच्ने, फेरि स्पेस हैन, अनि यहाँ 25 है। अब त्यही कमान्ड लिइराख्नु छ भने फेरि एकचोटि इन्टर है, फेरि इन्टर गऱ्यो भने के हुन्छ त, त्यही कमान्डहरू चालु भइरहन्छ। इन्टर गरेर यसरी मैले के गरेँ त, एउटा रेक्टेङ्गल ड्र गर्न सक्छु। अर्को रेक्टेङ्गल बनाउने तरिका के हुन्छ त, यहाँबाट यहाँ टुल छ है, यहाँ रेक्टेङ्गल टुल छ नि त है। यहाँ रेक्टेङ्गल टुल लिने अनि के भनिरहेछ, स्पेसिफाई फर्स्ट कर्नर, जस्तै मैले फर्स्ट कर्नर यहाँ बनाएँ है। अब के भन्छ अदर कर्नर, एउटा कर्नरको कोअर्डिनेट मानौँ न सपोज गरौँ 0 0, अनि अर्को कर्नरको कोअर्डिनेट के हुनुपर्छ त, एउटा लेन्थ हाम्रो के छ 50 फिट है, अनि कमा दिएर अर्को कति छ 25 फिट, 25 फिट है। ल एउटा रेक्टेङ्गल बन्यो नि त, यो 25 फिट विड्थ र 50 फिट लेन्थको एउटा रेक्टेङ्गल बन्यो। यो रेक्टेङ्गल टुलको युज गरेर हामी डाइरेक्ट रेक्टेङ्गल बनाउन सक्छौँ। र यसको डाइमेन्सन दिने त त्यही तरिका हो, डाइमेन्सन कमान्ड लिने, एकचोटि इन्टर गऱ्यो भने अब्जेक्टको डाइमेन्सन सोध्छ। यसरी मैले के गर्न सक्छु त, ल डाइमेन्सनिङ गर्न सक्छु। डाइमेन्सनिङ गरेँ है। अब एउटा यस्तो मलाई ट्रायङ्गल ड्र गर्नु छ, त्यसको लागि के गर्छु त, त्यसको एउटा पहिला बेस ड्र गरौँ। बेस कतिको छ, 50 फिट 9 इन्चको बेस छ हैन। अनि मैले बेस लाइन पहिला यहाँबाट के गरेँ त, 50 फिट अनि 9 इन्चको मैले एउटा बेस लाइन ड्र गरेँ। त्यस पछाडि अब यो पोइन्ट मलाई पत्ता लगाउनु छ हैन। यो 45 को लागि म के गर्छु त, एउटा सर्कल कमान्ड लिएर हैन, एउटा आर्क जस्तै हैन, दुईटा आर्कले काटेर हामी के गर्थ्यौँ त पोइन्ट पत्ता लगाउँथ्यौँ नि त्यो ज्योमेट्रीमा, त्यस्तै एउटा सर्कल लिने। अब कति रेडियसको लिने त 45, अनि कहाँ ओरिजिन त यो ठाउँमा ओरिजिन, यो ठाउँबाट ओरिजिन गरेर कति लिने त 45 फिट रेडियसको एउटा सर्कल ड्र गरेँ ल हैन। अनि अर्को यो डिस्टेन्स कति छ 30 फिट 6 इन्च हैन। फेरि एउटा सर्कल लिने, अब त्यसको यो लाइनको ओरिजिन कहाँ छ, यहाँ छ हैन। यहाँबाट 30 फिट 6 इन्चको मैले के गरेँ त अर्को सर्कल। यो जुन इन्टरसेक्सन पोइन्ट छ नि त यो तेस्रो पोइन्ट भयो क्या। अब लाइन कमान्ड लिएर मैले के गर्छु त यहाँदेखि यसको इन्टरसेक्सन पोइन्ट जोडिदिन्छु हैन, यसको इन्टरसेक्सन पोइन्टदेखि यो पोइन्ट जोडिदिन्छु। अब यो ट्रायङ्गल ड्र भएर यो दुइटै सर्कललाई मैले यसरी सेलेक्ट गरेर डिलिट गरिदिएँ। अब जुन यो ट्रायङ्गल बन्यो नि हैन, यसको डाइमेन्सनिङ लिँदाखेरि के हुन्छ त, यो 50 फिट 9 इन्च अनि यो 45 है, यो 30 फिट 6 इन्च हैन। यो कसरी गर्यौँ हामी त, एउटा लाइन लियौँ पहिला ट्रायङ्गलको एउटा बेस लाइन, यसरी बेस लाइन ड्र गर्यौँ है, यो 50 फिट 9 इन्च इन्टर है। त्यस पछाडि यो 45 फिट र यो 30 फिट 6 इन्चको जुन इन्टरसेक्सन पोइन्ट छ नि त, यो इन्टरसेक्सन पोइन्ट पत्ता लगाउनको लागि हामी के गर्यौँ, दुईटा आर्क, अब आर्क अहिले सर्कल कमान्ड लिन्छौँ हैन आर्कको लागि, अनि त्यो सर्कल दुईटा लिएर यसरी आर्क जुन हामी ज्योमेट्रिकमा काटेर त्यो पोइन्ट पत्ता लगाउने गर्थ्यौँ, त्यसरी नै एउटा सर्कल लिए जसको ओरिजिन यो लाइनको ओरिजिन जहाँ छ नि त्यहाँ हुन्छ, अनि एउटा सर्कल लिने यो 45 को है। अनि अर्को के गर्ने त, अर्को फेरि सर्कल कतिको लिने 30 फिट 6 इन्च हैन। यो सर्कल मैले लिएँ 30 फिट 6 इन्चको हैन। अब यो दुईटा सर्कलको जुन इन्टरसेक्सन पोइन्ट हो नि त, त्यही त हो आर्कको इन्टरसेक्सन पोइन्ट हैन, त्यो काटेको पोइन्ट नै हो यो दुईटाको कोअर्डिनेट। अब यसलाई के गर्ने त, लाइन यहाँ कमान्ड लिने अनि यो इन्टरसेक्सन पोइन्टमा यसरी जोड दिने है, अनि फेरि अर्को यहाँबाट लाइन कमान्ड लिने अनि यही इन्टरसेक्सन पोइन्टमा जोड दिने हैन। यो दुईटा सर्कललाई डिलिट गरिदिने, आर्कलाई जसरी पहिला हामी पेन्सिलले ड्र गर्दा मेट्ने गर्थ्यौँ नि त्यसरी। अब जुन यो लाइन बन्न जान्छ त्यो यति यति डाइमेन्सनको र यही इन्टरसेक्सन पोइन्ट आउँछ है। अब मैले डाइमेन्सन लिएर के गर्छु त, ल यो 45, यो 30 फिट 6 इन्च है, अनि यो एउटा 50। अर्को यहाँ छ हाम्रो एउटा सर्कल ड्र गर्नुपर्ने छ है। यो सर्कल त साधारण छ नि त, पहिला भनेको छ स्पेसिफाई सेन्टर पोइन्ट, कुनै एउटा पोइन्टलाई हामी सेन्टर मानौँ हैन। अनि के सोध्यो त, अर्को रेडियस मागिरहेछ है, सर्कलको रेडियस मागिरहेछ नि। 50 फिटको डायमिटरको सर्कलको रेडियस कति हुन्छ, डायमिटरको आधी हुन्छ रेडियस 25 फिट। यति इन्टर गऱ्यौँ भने 25 फिट रेडियसको एउटा सर्कल बन्यो, यानि कि 50 फिट डायमिटरको एउटा सर्कल बन्यो। अब यसको डाइमेन्सन दिनलाई यहाँ सर्कलको डाइमेन्सन त यहाँ छ हैन, यो ठाउँमा यो टुल लिने हैन, अनि यो सर्कलमा सेलेक्ट गरे पछाडि के आइरहेछ त, यसरी डाइमेन्सन दिने आइरहेछ हैन। अनि मैले यो 50 फिटको हैन डाइमेन्सनवाला बनाएँ सर्कल है। अब यो एउटा इन्क्लाइन्ड लाइन कसरी बनाउने, पहिला त एउटा होरिजोन्टल लाइन बनाउनु पर्यो हैन। यो एउटा मैले लाइन लिएँ है, यसरी मैले के गरेँ त 50 फिटको एउटा होरिजोन्टल लाइन बनाएँ।
हैन। अब मलाई यसकै रेस्पेक्टमा 45 डिग्री इन्क्लाइन भएको 55 फिटको लाइन एउटा चाहिएको छ भने लाइन कमान्ड लिने है। अब फर्स्ट पोइन्ट यहाँ सेलेक्ट गर्ने है, अर्थो मोडलाई अफ गर्नुपर्छ। अब इन्क्लाइन लाइन लिनु छ मलाई, अनि अर्थो मोड मैले अफ गरेँ है। अनि के टाइप गर्ने त, पहिला at the rate shift plus 2 थिच्यो भने एट the rate आउँछ, सिफ्ट अनि 2 सँगसँगै एट the rate आयो है। अनि मलाई कतिको चाहिएको छ, 55 फिटको लाइन चाहिएको छ। अनि के गर्नु पर्यो त, लेस देन वाला सिम्बल है। अब यो सिफ्ट दिएर कमावाला लियो भने लेस देनको सिम्बल आउँछ। अनि कति डिग्रीको चाहियो त, 45 अनि डिग्रीको लागि स्मल डी जुन छ नि त त्यो टाइप गर्ने र इन्टर गर्ने है। यो लाइन आयो, यसको डाइमेन्सन हामी लिएर चेक गऱ्यौँ भने यो के छ त, यो 50 है, यो 55। अब इन्क्लाइन्ड यो एङ्गल कसरी लिने त, यहाँ इन्क्लाइन्ड छ, यो एङ्गलको डाइमेन्सन यहाँ लिने छ नि त, एङ्गुलर डाइमेन्सन हैन। यसले के सोध्छ, यो लाइन र यो लाइन सेलेक्ट गर्न भन्छ। अब यो सेलेक्ट गरेँ, त्यस पछाडि मैले यो सेलेक्ट गरेँ, अनि यसरी डाइमेन्सन आउँछ। यो 45 डिग्रीको डाइमेन्सन आयो नि हैन। यसको के तरिका छ त, फेरि एकचोटि रिपिट गरौँ। एउटा होरिजोन्टल लाइन पहिला लिने, वो कतिको लिनु छ मलाई, जस्तै मैले यो पहिला अर्थो अन गरौँ होरिजोन्टल लिनलाई हैन। 50 फिटको लाइन मैले लिएँ है। त्यस पछाडि अब इन्क्लाइन ड्र गर्नलाई त अर्थो अफ गर्नु पर्यो हैन, अर्थो अफ गरिदिने, त्यस पछाडि लाइन कमान्ड लिने, फर्स्ट पोइन्ट लिने है। त्यस पछाडि एट the rate type गर्ने, shift at the rate, shift अनि 2 थिचिराख्यो भने एट the rate आउँछ है। अब त्यसको डिस्टेन्स दिने, 55 फिटको डिस्टेन्स छ हैन। अनि सिफ्ट दिएर कमावाला की थिच्यो भने के हुन्छ त, त्यो डिग्रीवाला आउँछ है। अनि कति डिग्रीको, अब 45 डिग्रीको ड्र गर्नु छ भने 45 टाइप गर्ने अनि डी टाइप गरिदिने अनि इन्टर गर्ने। यो लाइन 45 डिग्रीको इन्क्लाइन लाइन भएर जान्छ। अब यसको डाइमेन्सन लिने है, यहाँबाट डाइमेन्सन हामी के गर्छौँ त, यसरी यो 50 भयो, यो 55 भयो। अब यो एङ्गुलर डाइमेन्सन लिनलाई यहाँबाट क्लिक गरेर ल्याउने, अनि यो अब्जेक्ट सेलेक्ट गर्ने अनि यो सेलेक्ट गर्ने है। अनि यो 45 डिग्रीको यहाँ एङ्गुलर डाइमेन्सन पनि देखायो। यसरी साथीहरू हामी विभिन्न लाइन, रेक्टेङ्गल, ट्रायङ्गल, सर्कल र इन्क्लाइन लाइनहरू हामी ड्र गर्न सक्छौँ है। अब एउटा कुरा जस्तै अब मानौँ न एउटा मैले यो रेक्टेङ्गल ड्र गरेको छु हैन। यो रेक्टेङ्गलको अब मैले यो लाइन कमान्ड लिएर हैन यो विभिन्न ठाउँमा यहाँ सार्यो भने यो इन्ड पोइन्ट हैन, अब यहाँ मिड पोइन्ट देखाइरहेछ है, यो यहाँ पनि इन्ड पोइन्ट, यहाँ मिड पोइन्ट देखाइरहेछ। यदि अब यो यस्तो यस्तो यो लाइनमा गयो भने यहाँ मिड पोइन्ट देखायो नि त। यदि तपाईहरुकोमा यस्तो आउँदैन भने यहाँ तल अब्जेक्ट स्न्याप छ नि त, यो यहाँ राइट क्लिक गर्नुहोला अनि सेटिङमा जानुहोला। सेटिङमा गए पछाडि यो विभिन्न कुराहरू जुन छ नि त यो सबैमा अनटिक, जस्तै मैले गरेँ यो सबैमा टिक गर्नुहोला है। यो सबैमा टिक, सेलेक्ट अल, यो सबैलाई टिक लगाएर अनि ओके गर्यो भने त्यस्तो तपाईहरुले पनि यसरी पाउनुहुन्छ। अब जस्तै एउटा सर्कलको हेरौँ, यो सर्कलको अहिले मैले अब यो लाइन कमान्ड टाइप गरेर हैन अनि यो विभिन्न ठाउँमा यसरी लग्यो भने त यहाँ सेन्टरको प्लस पोइन्ट देखाइरहेछ हैन। अनि यहाँबाट हामीलाई यो पोइन्ट हैन अनि यो पोइन्ट, विभिन्न पोइन्टहरू त हामीलाई देखाइरहेको छ नि त हैन। यो सेन्टर लाइन पनि यहाँबाट हामी सेन्टर लाइन देखाइरहेछ। यदि तपाईहरुकोमा आएन भने के गर्नुहोला यसको लागि त यहाँ अब्जेक्ट स्न्यापमा गएर राइट क्लिक गर्नुहोला अनि सेटिङमा जानुहोला अनि यो विभिन्न टिक भएको छ नि त, इन्ड पोइन्ट देखाउने, मिड पोइन्ट देखाउने, सेन्टर देखाउने, नोड देखाउने, क्वाड्रेन्ट देखाउने, इन्टरसेक्सन देखाउने, एक्सटेन्सन देखाउने, इन्सर्सन, पर्पेन्डिकुलर, ट्यान्जेन्ट, नियरेस्ट अनि अपारेन्ट इन्टरसेक्सन, प्यारलल यिनीहरू देखाउने छ नि त, सबैलाई सेलेक्ट गरेर अनि ओके गर्नुहोला। अनि तपाईहरुकोमा पनि के हुन्छ त यस्तो क्वाड्रेन्ट अनि सेन्टर यिनीहरू देखाउन थाल्छ यो लाइन कता। अब जस्तै मलाई यो लाइनको मिड पोइन्टबाट एउटा पर्पेन्डिकुलर ड्र गर्नु छ भने त सिधै मैले त यहाँ मिड पोइन्ट पत्ता लगाएँ नि त यहीँबाट हैन, अनि सिधै यसरी म ड्र गरिदिन सक्छु हैन। अब त्यो मिड पोइन्ट देखाइरहेछ भने त्यही गर्ने। अनि त्यस पछाडि साथीहरू अब नेक्स्ट भिडियोमा हामी यो अफसेट कमान्डहरूको बारेमा सिक्छौँ। धन्यवाद।